पछिल्लो समय नेपालमा भएको राजनैतिक परिवर्तनले छिमेकी देशहरू केही हदसम्म खुसी देखिन्छन्। नेपालमा 5 वर्षका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको एकल सरकार बनेसँगै उनीहरू सहकार्य गर्न तत्पर देखिन्छन्। यद्यपि नयाँ सरकारले कस्तो नीति अवलम्बन गर्छ भन्नेमा चीन र भारत दुवै सशङ्कित पनि छन्। यसैबीच छिमेकी देशको भ्रमणका क्रममा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको अपेक्षा र प्राथमिकता प्रष्टसँग राखेपछि चिनिया पक्षले पनि आफ्ना अपेक्षाहरू स्पष्ट पारेको छ। चिनिया विदेश मन्त्री वाङ यीले खनालसँगको भेटमा परिवर्तित सरकारसँग सहकार्यमा समस्या नरहेको सन्देश मात्र दिएनन्, भू राजनीतिक आयामलाई पनि जोड दिएका छन्। खनाल वाङ यी भेटपछि जारी विज्ञप्तिहरूले यही संकेत गरेको छ। पछिल्ला दिनहरूमा अमेरिकी अधिकारीहरूको निरन्तरको नेपाल भ्रमणले तिब्बत विरोधी गतिविधि बढ्ने डर चीनमा देखिन्छ। त्यति मात्र नभएर वर्तमान सरकारले चीनसँगको पुरानो नीति परिवर्तन गर्न सक्ने आशंका पनि बेजिङले गरिरहेको थियो। ती सबै आशंकालाई चिर्दै परराष्ट्र मन्त्री खनालले एक चीन नीतिप्रति नेपालको प्रतिबद्धता दोहोर्याएका छन्। साथै विगतका सम्झौता र सहमति कार्यान्वयन गर्ने तथा नेपालमा चीन विरुद्ध कुनै पनि गतिविधि हुन नदिने प्रतिबद्धतामा उनले विश्वास दिलाएका छन्।
अहिलेसम्मको हेर्दाखेरि अब अरू मन्त्रीज्यूहरूको पनि अब राम्रै देखिएको छ हैन, तर उहाँको स्पेसल्ली परराष्ट्र मन्त्रालय सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँको पर्फर्मेन्स चाहिँ अहिलेसम्म राम्रो नै देखिएको छ।
के के हुन् चीनले दिएका सन्देश? 1. लिपुलेख नेपाल भारतको समस्या। चीनले नेपाल भारतको सीमा विवादमा आफू पर्न नचाहेको सन्देश दिएको छ। लिपुलेख पासलाई भारत र चीनले व्यापारिक प्रयोजनका लागि प्रयोग गर्ने सहमति गरेपछि नेपालले सन् 2015 देखि निरन्तर विरोध गर्दै आएको छ। यसबीचमा 3 पटक कूटनीतिक नोट पनि पठाइसकिएको छ। केही महिना अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएका बेला पुनः उक्त सहमति अघि सारिएपछि नेपालले असहमति जनाउँदै आएको छ। चिनिया विदेश मन्त्री वाङ यीले नेपाल र भारत बीचको सीमा विवाद कूटनीतिक रूपमा समाधान गर्न आग्रह गर्दै लिपुलेख चीन र नेपालको नभई नेपाल र भारतको द्विपक्षीय मामिला भएको स्पष्ट पारेका छन्। 2. चिनिया ऋणमा किन अनुसन्धान? पछिल्ला दिनमा चीन र नेपालबीच आर्थिक सहकार्यमा विवादहरू देखिएका छन्। कतिपय ठेक्का प्रकरण र आर्थिक हिनामिनाका विषय यसमा जोडिएका छन्। विशेष गरी चीनको ऋणमा निर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा चीनले निकै चासो राख्ने गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरी विशेष अदालतमा मुद्दा समेत दायर गरिसकेकाले चीनले यस विषयलाई गम्भीरतापूर्वक लिएको छ। 3. अमेरिकासँग नजिक नहुनु। चीनले अमेरिकासँग नजिक नहुन पनि नेपाललाई सचेत गराएको छ। परराष्ट्र मन्त्री खनाललाई टाढाको भन्दा नजिकको छिमेकीसँगको सम्बन्ध महत्त्वपूर्ण हुने सन्देश दिँदै चीनले असन्तुष्टि व्यक्त गरेको छ। संवादका क्रममा चिनिया पक्षले भनेको छ, चीन सधैँ नेपालको विकास, पुनरुत्थान र आधुनिकीकरणको प्रक्रियामा एक विश्वसनीय र भरपर्दो असल छिमेकी र साझेदार रहनेछ। अमेरिकी अधिकारीहरूको बाक्लिँदो नेपाल भ्रमण र पछिल्लो समय बढेको चासोप्रति चीन असन्तुष्ट छ। चिनिया बुझाइमा जेन्जी विद्रोह पनि नेपाली जनताको सन्तुष्टिभन्दा बढी पश्चिमाहरूको उक्साहटमा भएको हो।
जस्तो उहाँहरूले के भनिरहनु भएको छ भने हामी पुरानो ब्यागेज बोकेर हिँड्दैनौँ, हामी रिलेसन्समा चाहिँ फ्रेस नयाँ तरिकाले चाहिँ नि हामी सुरु गर्छौँ भनेर भन्नुभएको छ। त्यसमा चाहिँ नि अब दिल्लीमा पनि विभिन्न पत्रकारहरूले पत्रकार सम्मेलन गर्दाखेरि उहाँले चाहिँ नि पत्रकारहरूले सोधेको प्रश्नमा चाहिँ विभिन्न कन्ट्रोभर्सियल जस्तो अहिलेको इस्युजहरू छ नि, लिपुलेखहरूदेखि लिएर सारा कुराहरूमा चाहिँ नि उहाँले राम्रोसँग त्यसको चाहिँ नि जवाफ दिनुभएको छ।
4. बीआरआईमा जोड। चीनले आफ्ना पहलहरूमा जोडिन र सहकार्य गर्न आग्रह गरेको छ। विदेश मन्त्री वाङ यीले विगतमा सहमति भइसकेको Belt and Road Initiative BRI परियोजनालाई अघि बढाउन जोड दिएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा बीआरआई अन्तर्गत 10 परियोजना अघि बढाउने सहमति भएको थियो। 8 वर्ष बितिसक्दा समेत एउटा पनि परियोजना छनौट नभएकोमा चीनको असन्तुष्टि छ। बीआरआई सँगै चीनले आफ्नो ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा पनि जोडिन नेपाललाई आग्रह गरेको थियो। तर परराष्ट्र मन्त्री खनालले जीएसआई सुरक्षासँग जोडिएको विषय भएकाले नेपाल कुनै पनि सुरक्षा गठबन्धनमा सामेल हुने नीतिमा नरहेको प्रष्ट अडान राखेका छन्। 5. सरकारसँग सहकार्य गर्ने। परराष्ट्र मन्त्री खनालले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ हाइसिङ, विदेश मन्त्री वाङ यी र National Committee of the People's Political Consultative Conference CPPCC का अध्यक्ष वाङ हुनिङसँग पनि भेट गरेका छन्। ती सबै भेटमा चिनिया अधिकारीहरूले नेपालसँग सहकार्य गर्न चीन तयार रहेको सन्देश दिएका छन्। सम्बन्ध सुधारदेखि नेपालका अपेक्षा प्रस्तुत गर्दा चिनिया पक्षले पनि आफ्ना शर्तसहितका सन्देश दिएको छ। परराष्ट्र मन्त्री खनालको यो चीन भ्रमणले नेपालको कूटनीति अब सन्तुलनको कसीमा रहेको स्पष्ट पारेको छ। चीनले विकासका नाममा बीआरआईको कार्ड फाल्दै गर्दा सुरक्षाका विषयमा आफ्नो रेड लाइन समेत प्रष्ट पारिदिएको छ। विशेष गरी अमेरिकी चासो र आन्तरिक आर्थिक अनुसन्धानका विषयमा चीनको सक्रिय चासोले नेपालको स्वतन्त्र परराष्ट्र नीतिमाथि भने चुनौती खडा गर्ने देखिएको छ। छिमेकीका स्वार्थ र नेपालको राष्ट्रिय हित बीचको सन्तुलन कायम गर्न भने सरकारले थप चुनौतीहरू सामना गर्नुपर्ने देखिएको छ।